सबै प्रेम कहानी पूरा हुनुपर्छ भन्ने पनि त छैन। सबै प्रेम कहानी आफ्नो गन्तव्यमा पुगेर टुङ्गिनुपर्छ भन्ने पनि त छैन। कति सम्बन्धहरू बाटोमा हिँड्दा हिँड्दै भेटिने यात्री अनि अनगिन्ती यादहरू बटुलेर बाटोमै छुट्टिने हुन्छन्। मरेर जाने त केवल शरीर हो, मन त एक्लो भएपछि आफै मरिहाल्छ। जति गहिरो सम्बन्ध त्यति नै गहिरो अपेक्षा, जति गहिरो अपेक्षा उति गहिरो चोट। नचाहेर पनि कसैलाई छोड्नु बाध्यता हुन्छ अनि कहिलेकाहीँ आफ्नो सपना, आफ्नो रहरहरूले आफ्नै मायाको घाँटी रेटिँदो रहेछ। जिन्दगी राम्रोसँग चलिरहेको थियो। एक्लो थिए, हरेक कुरा आफ्नो बारेमा मात्र सोच्थे। खुला आकाशमा उडेको पन्छी जस्तै थिए, तर हरेक कुरा कहाँ आफूले सोचे जस्तो हुन्छ र। मेरो धेरै ठुलो सपना त थिएन, तर जति थियो मेरो लागि भरिपूर्ण थियो। मेरो सानो दुनियाँ थियो जहाँ म खुसी थिएँ। सानै उमेरदेखि काम गर्न थाले, आफ्नो लागि आफै गर्थे। मेरो जीवन स्वतन्त्र रूपले चलिरहेको थियो। घरको जेठी छोरी थिए। जिम्मेवारी त आमा बाबाले दिनुभएको थिएन, तर पनि केही हदसम्म म परिवारलाई खुसी राख्ने गर्थे। मेरो बाल्यकाल एकदमै एक्लो तरिकाले बित्यो, किनकि बाबा आमाले मलाई होस्टेल राखिदिनु भएको थियो। मलाई होस्टेल राख्नु कारण चाहिँ मेरो अरू दुई भाइ बहिनी थिए। मम्मीलाई गाह्रो भयो भनेर म होस्टेलमा बस्नु पर्थ्यो। बिस्तारै समय सँगसँगै म एक्लोपनमा रमाउन थाले अनि वास्तविकतालाई अपनाउन थाले। स्कुल सकियो, कलेज जोइन गरे अनि पढ्दै काम गर्न थाले। काम गर्न थालेपछि पैसातिर ध्यान गयो अनि पैसा नै कमाउन मात्र दिमाग गयो। त्यसपछि म बाहिर जान्छु भन्ने निर्णय गरे, तर घरबाट दिनु भएन। मसँग कुनै अरू उपाय थिएन अनि घरको एगेन्स्ट गएर म भागेर दुबई गएँ। मेरो कोही साथी थिएन। बाबा त मसँग बोल्नु नै हुँदैन थियो, तर कहिले आफूलाई कमजोर महसुस हुन दिइन। कमाउँथे, रमाउँथे, आफ्नो रहरहरू पूरा गर्थे। सबै बिस्तारै ठिक हुँदै गयो। त्यसरी नै 4 वर्ष बित्यो दुबईमा। म पुरै मजबुत भइसकेको थिएँ, फाइनेन्सियली, इमोसनली, हरेक कुराले। मेरो कम्पनी राम्रो थियो, तर मेरो भिसा चेन्ज गर्नुपर्ने थियो, लाइसेन्स निकाल्नु थियो अनि म ओमान गएर त्यहाँ नेपाली एम्बेसीमा भिसा चेन्ज गर्छु भन्ने सोचे। तर भाग्यको खेल, कोभिडले गर्दा अरू देशमा जान पाउँदिन थिएँ, त्यसैले नेपाल जानु थियो। म नेपाल गएँ, तर मैले सोचे जस्तो केही भएन। नेपाल पुगेपछि लकडाउन सुरु भयो अनि यता दुबईमा जुन पुरानो भिसा थियो त्यो पनि क्यान्सल भयो अनि मैले आफ्नो जागिर गुमाएँ। फेरि कोसिस गरे, कम्पनीमा कुरा गरे नयाँ भिसा दे भनेर, तर कोभिडले गर्दा त्यो पनि मिलेन। बिस्तारै समय बित्दै गयो। नेपालमा केही नगरी बस्दा बस्दा वाक्य भएँ अनि स्कुलमा जागिर गर्न थाले ताकि बिजी हुँ भनेर। स्कुल, घर, फ्यामिली बाहेक मेरो जीवनमा केही थिएन। साथीभाइ सीमित तरिकामा थिए। मेरो बोयफ्रेन्ड पनि थिएन, किनकि मलाई मायादेखि डर लाग्थ्यो। माया गरेको थिएँ तर पाउन सकेको थिएन अनि त्यो पीडा मलाई मजाले थाहा थियो। त्यसैले फेरि माया गर्ने कोसिस कहिले गरिन। एउटा व्यक्तिसँग बोल्थे तर कहिले देखेको थिएन। राम्रो लाग्थ्यो तर माया थिएन। उति बेला जस्ट एउटा मान्छेको खाँचो थियो। ऊ काठमाडौँबाट थियो, नाम राजीव। फाइनल्ली एक वर्षपछि फेरि मेरो भिसा लाग्यो। म धेरै खुसी थिएँ, तर मेरो घरबाट फेरि अनुमति दिनु भएन। बाबा मम्मीले मेरो बिहे गरिदिन चाहनुहुन्थ्यो, तर म चाहन्न थिएँ। मेरो बाबा एकदमै कडा हुनुहुन्थ्यो। घरमा बाबाको एउटा डिसिजनले सबै चल्थ्यो, तर म बाबाको कुरा कहिले सुन्दिन थिएँ, किनकि मलाई थाहा थियो मेरो लागि के उचित हो भनेर। जब मलाई परिवारको खाँचो थियो त्यो बेला मैले माया पाइन अनि अहिले किन दबाउन खोज्नुहुन्छ भन्ने मेरो धारणा थियो। स्वतन्त्र रूपले चल्न चाहन्थे म। भिसा लागेपछि स्कुलको जागिर छोडे अनि म मामा घर बस्न थाले। मामा घर र मेरो घर 20 मिनटको मात्र डिस्टेन्समा थियो। माइजूसँग धेरै घुलमिल भएर होला मलाई उतै बस्न मन लाग्थ्यो, तर मेरो बाबा र मम्मीलाई मन पर्दैन थियो। सोच्नुहुन्थ्यो हामीबाट छोरी टाढी छ भनेर। मलाई काठमाडौँ जानुपर्ने थियो मेरो मेडिकलको लागि। एक दिन अगाडि मैले मेरो ठुलबाबाको छोरीलाई फोन गरेँ, म काठमाडौँ आउँछु भने, तर दिदीको सासुआमा बिरामी भएर धरान आइसक्नु भएको रहेछ। अनि मेरो घरबाट फुपूकोमा बस भन्नुभयो, तर मलाई मन नै थिएन। त्यसैले मैले मेरो साथी पुष्पा छे, म त्यहीँ बस्छु भने। त्यही राति टिकटकमा लाइभ आए सधैँको जसरी। टिकटकबाट चिनेको एउटा दिदी हुनुहुन्थ्यो, गोमा पोखरेल, एकदमै मिल्ने। अनि मेरो मुखबाट कुरा फुस्कियो, म भोलि काठमाडौँ आउँदैछु भनेर। दिदीको घर पनि काठमाडौँ नै थियो। अनि भन्नुभयो, वाउ, त्यसो भए यहाँ नै आउनुपर्छ है, अस्ति पनि आएनौ, योपालि त जसरी पनि आउनुपर्छ है भन्नुभयो। अनि मैले भने, हुन्छ, म त्यसो भए हजुरको घर बस्ने गरी आउँछु है। अनि उहाँले पनि हुन्छ भन्नुभयो। मलाई थाहा थिएन मेरो एउटा बोलीले मेरो जीवनमा यसरी परिवर्तन आउँछ भन्ने। भोलिपल्ट मेरो बिहान 11 बजेको फ्लाइट थियो विराटनगरदेखि काठमाडौँसम्म। त्यो बेला मलाई थाहा थिएन मेरो भाग्यले मलाई कहाँ लैजाँदैछ भनेर। राजीवलाई पनि मैले भनेको थिएँ म काठमाडौँ आउँदैछु भनेर। उसले ओके, म तिमीलाई एयरपोर्ट लिन आउँछु भन्यो। मैले हुन्छ भने। काठमाडौँ पुगे। एयरपोर्टमा राजीव आयो अनि भेट भयो। त्यसपछि उसले सोध्यो, कहाँ बस्छौ? मैले भने होटेलमा, बिहान मेरो मेडिकल छ त्यसैले नजिकै बस्छु भने। अनि ऊ र म काठमाडौँको महाराजगञ्ज गयौँ। होटेल पुग्यौँ, रुम चेक इन गर्यौँ अनि खाना खाएर गफ गर्न थाल्यौँ। राजीव सिम्पल मान्छे थियो, पहिलोचोटि भेटेर होला अलि कम्फर्टेबल भएको थिएन। त्यही बेला मलाई गोमा दिदीको फोन आयो। मैले हेलो भने। हेलो सन्जु, कहाँ छौ? मैले भने म काठमाडौँ। उहाँले भन्नुभयो, आइसकेको? म त बेलुकाको फ्लाइट होला भनेर मेरो छोरालाई एयरपोर्ट लिन पठाउँछु भन्ने सोचिरहेको थिएँ। अनि मैले भने, ए होइन पर्दैन, म आइसकेँ, आज होटेलमै बस्छु, मेडिकल सकेपछि हजुरकोमा आउँछु नि है। उहाँले भन्नुभयो, यतै आएको भए हुन्थ्यो नि, किन होटेलमा बसेको? मैले भने होइन, सजिलो हुन्छ भनेर हो। अनि त्यसपछि उहाँले, ल ठिकै छ, त्यसो भए भोलि चाहिँ जसरी पनि आऊ है, म पर्खिरहनेछु। अनि मैले हुन्छ भने। अनि सोधे, को को बस्नुहुन्छ घरमा भनेर। उहाँले भन्नुभयो, म, मेरो छोरा, दुईजना मात्र। दुईजना मात्र भन्ने थाहा पाएपछि मलाई केही सजिलो भयो, किनकि मलाई अलि अप्ठ्यारो लागिरहेको थियो कसैकोमा कसरी नचिनी जानु भनेर। राजीव केही समय मसँगै बस्यो अनि साँझको टाइममा ऊ आफ्नो घर गयो। अनि म पनि बेलुका खाना खाएर सुते, किनकि भोलि बिहानै मेडिकल थियो, छिट्टो उठ्नु पर्थ्यो। राति सुतिरहेको बेला घरबाट बाबाले फोन गर्नुभयो। म होटेलमा छु भन्दा रिसाउनुभयो अनि जे गरे गर भनेर फोन राखिदिनुभयो। हरेक बिहानीले एउटा नयाँ मोड लिएर आउँछ। त्यस्तो मोडमा हामी हरेक दिन उभिनुपर्छ, जसको अन्दाज हामीलाई कहिले हुँदैन। बिहान उठेर ब्रेकफास्ट गरेर म मेडिकलको लागि निस्केँ। लगभग 5 घण्टापछि मेरो मेडिकल सकियो अनि रिपोर्ट 3 दिनमा आउँछ भनेर म होटेल फर्किएँ। त्यसपछि म चेकआउट गरेर गोमा दिदीकोमा जान्छु भनेर गएँ। भक्तपुरको लागि ट्याक्सी लिएँ अनि त्यहाँ पुगेँ। कहिलेकाहीँ हाम्रो त्यस्तो मान्छेसँग भेट हुन्छ जोसँग रगतको साइनो हुँदैन, तर मनको साइनोले हामीलाई आफ्नोपनको आभास गराउँछ। एकछिनमा गोमा दिदीको घर पुगे, उहाँलाई भेटे, चिया खाजा खायौँ, गफ गर्यौँ। अनि मैले त्यही बेला सोधेँ, अनि बाबु चाहिँ खै त? उहाँले भन्नुभयो, साथीको बिहेको पार्टी छ रे, त्यहीँ गएको छ। बिहान सबेरै उठेको हुँदा मलाई अलि अल्छी लागिरहेको थियो, त्यसैले त्यही ओछ्यानमा पल्टिँदै मोबाइल चलाउँदै थिएँ। त्यति नै खेर एउटा केटा आयो अनि मलाई हेर्यो। मैले पनि उसलाई हेरेँ अनि उसले सोधे, तपाईँ चाहिँ को हो? अनि मैले भने, म यो घरको पाहुना, अनि तपाईँ? अनि उसले भन्यो, म यो घरको छोरा। अनि म मुसुक्क मुस्काएँ। बुझे कि त्यो केटा अरू कोही नभएर गोमा दिदीको छोरा रहेछ।
अनि म रुमबाट बाहिर निस्किएँ। उसको साथी पनि आएको रहेछ। त्यो साथीसँग पनि कुरा गरेँ। मेरो मोबाइलमा वाइफाई थिएन, त्यसैले मैले पासवर्ड हालिदेऊ न भने। अनि उसले हतार हतारमा मेरो मोबाइलमा वाइफाईको पासवर्ड हालिदियो अनि ऊ आफ्नो साथीसँग बाहिर निस्कियो। साँझको समयमा बाल्कोनीमा बसेर चुरोट खाइरहेको थिएँ। केही समयपछि गोमा दिदीको छोरा मेरो कोठामा आयो अनि सन्चै हुनुहुन्छ भन्यो। मैले पनि सन्चै छु अनि सोधेँ, तिमी त छिट्टै आएछौ त, कहाँ गएका थियौ? अनि उसले भन्यो, होइन, यत्तिकै साथीसँग घुमेर आएको। यति भनिराख्दा उसले मेरो रुमको वरिपरि हेर्न थाल्यो अनि केही सुँघेको जस्तो गर्न थाल्यो अनि भन्यो, चुरोट खाएको हो? म तालिन थालेँ अनि सोधेँ, स्मेल आइरहेको छ? उसले भन्यो, अँ। त्यसपछि म आत्तिँदै रुमभरि नै बडी स्प्रे छर्न थालेँ अनि उसले हाँस्दै भन्यो, चुरोट खानु छ भने मेरो रुममा खाँदा हुन्छ, म पनि खान्छु, त्यसैले केही प्रब्लम हुँदैन। त्यसैले हामी उसैको रुममा गयौँ। संसारमा म मात्रै अल्छी होला भन्ने जस्तो लाग्थ्यो, तर उसको रुममा पुगेर थाहा भयो कि मभन्दा पनि अरू नै अल्छी रहेछन् भन्ने कुरा। एउटा कुर्सीमा बसे अनि भने, म सन्जु केसी फ्रम इटहरी, 24 वर्षको भएँ, बाहिर बस्छु, पढाइ बिचमै छोडे, अब फेरि जाँदैछु बाहिर। अनि उसले पनि भन्यो, मेरो नाम सत्यम पोखरेल, मास्टर गर्दैछु, जब पनि गर्छु, 26 वर्षको भएँ। मैले मनमा नै सोचेँ, मलाई त मभन्दा सानो होला जस्तो लाग्थ्यो, तर मभन्दा पनि ठूलो रहेछ। +2 मात्रै पढ्छ होला जस्तो लाग्थ्यो, तर मास्टर पढ्ने रहेछ। केही बेर आफ्नै कुराकानी गर्यो अनि उसले भन्यो, म तपाईँलाई तिमी भन्छु ल। मैले हाँस्दै भने, हुन्छ, नो प्रब्लम, जसरी पनि म हजुरभन्दा सानै छु क्यारे। केही बेरको कुराकानीपछि उसले सोध्यो, ड्रिङ्क गर्ने गरेको छ? मैले भने, छ कहिलेकाहीँ, यहाँ छ र? उसले भन्यो, अँ, एउटा छ खुकुरी रम। मैले भने, खुकुरी रम त मैले कहिले खाएको छैन। अनि उसले आज खाऊ न त भन्यो। त्यति भनेर हामीले दारू खान थाल्यौँ। एउटा बोतल सकिएपछि मैले भने, यति हो? उसले भन्यो, किन अझै खाने? मैले फेरि अँ भने। अनि उसले भन्यो, हुन्छ, म लिन जान्छु नि त। मैले हुन्छ भने। उसले दारू लिएर आयो अनि भन्यो, खाना खाऊ अनि बल्ल खानुपर्छ है। मैले हुन्छ भने। केही समयपछि बाहिर जानुभएको गोमा दिदी घर आउनुभयो अनि मलाई सोध्नुभयो, ल भन के खाने, त्यही बनाउँछु। अनि मैले भने, मलाई खासै खानु मन छैन। अनि उहाँले भन्नुभयो, सत्यमले पनि बाहिर खाएर आएछ, तिमी र म मात्रै हो, त्यसो भए चाउचाउको सुप खाउँ न त है। मैले पनि हुन्छ भने। एकछिनमा हामीले चाउचाउ खायौँ अनि त्यसपछि दिदी सुत्न जान्छु भन्नुभयो। अनि मैले हुन्छ हजुर जानुहोस्, हामी एकछिन गफ गर्छौँ अनि हामी सुत्छौँ भने। दिदी सुतिसकेपछि हामीले फेरि दारू खान थाल्यौँ। जाडोको समय थियो। म उसको रुममा कुर्सीमा बसेको थिएँ अनि ऊ आफ्नो बेडमा। अनि उसले भन्यो, आऊ यतै तातोमा बस्ने भन्यो। मलाई अप्ठ्यारो लागिरहेको थियो, तर पनि जाडोले गर्दा त्यहाँ बसे। उसको ल्यापटपमा मेरो फेभरेट गीत बजिरहेको थियो अनि रक्सी पनि खाँदै थियौँ। त्यही बेला बोयफ्रेन्डको कुरा निस्कियो अनि मैले राजीवको बारेमा भने। अरू धेरै कुराहरू पनि थियो जुन मैले उसँग सेयर गरेको थिएँ। उसले पनि धेरै कुराहरू भन्यो। केही समयपछि गीत एकदमै राम्रो र रोमान्टिक बजिरहेको बेला मैले भने, तिमीलाई डान्स गर्न आउँछ? उसले भन्यो, हल्का। अनि मैले भने, आऊ यता डान्स गरौँ। अनि हामी डान्स गर्न थाल्यौँ। स्लो रोमान्टिक गीतमा उसले आफ्नो हात मेरो कम्मरमा राख्यो अनि मैले मेरो हात उसको काँधमा, अनि आँखा एक अर्कालाई हेर्दै डुब्न थाल्यौँ। त्यही बेलाको भावनामा डुबेर हामीले रोक्नै सकेनौँ अनि उसको र मेरो त्यो भिजेका ओठले एक अर्कालाई स्पर्श गर्न थाल्यो। 2 मिनटपछि हामी झस्क्यौँ अनि त्यो हात आँखाले नजर फेर्यो अनि भने, म सुत्न जान्छु है। अनि म सुत्न गएँ। गोमा दिदी पनि बाहिर गएकोले र ऊ पनि बाहिर भएकोले केही भयो भने फोन गर्नु है भनेर उसले फोन नम्बर मागेको थियो। रुममा पुगेको केही समयपछि उसले म्यासेज गर्यो, ठिक छौ नि भनेर। मैले भने, ठिक छु। तर एकैछिनमा मलाई निकै भमिट आयो, तर म उठ्न सक्ने अवस्थामा थिएन अनि होस नभएको बेला त्यही बेडमै भमिट गरेछु। अनि मैले भने, ला मैले त भमिट गरेँ, त्यो पनि बेडमै। ला हो र?
ल ढोका खोल, म आउँछु, भोलि मम्मीले थाहा पाउनु भने फेरि मार्नुहुन्छ। मैले जसोतसो उठेर ढोका खोलेँ। त्यसपछि उसले मलाई बाथरुममा लिएर गयो। मेरो यस्तो हालत थियो कि म आफैलाई सम्हाल्नै सक्दिनथेँ। अनि रुम सफा गरिदियो। ओछ्यान पुरै भिजेको थियो। उसले बेडसिट निकालिदियो र भोलि मम्मी नभएको बेलामा वासिङ मेसिनमा हालिदिन्छु भन्यो अनि आफ्नो रुममा रेस्ट गर्न भन्यो। उसले मलाई समातेर आफ्नो रुममा लिएर गयो अनि म उसैसँग सुतेछु। रातिको समय एउटा छोरा मान्छे मसँग सुतेको छ, जसलाई म राम्ररी पनि चिन्दिनथेँ, तर किन किन मेरो आत्माले ऊ मेरो आफ्नै हो जस्तो महसुस भएको थियो अनि अनौठो तरङ्गमा डुब्न पुगेछु। त्यो भावना शरीरको लागि भोगी थियो कि मनको लागि त्यो थाहा थिएन, तर म भावनामा डुबिसकेको थिएँ। त्यसपछि हामीले एकअर्कालाई शारीरिक रूपमा स्वीकार गर्यौं। रात बित्यो। त्यो एक रातमा धेरै कुराहरू परिवर्तन हुन पुगे जुन मैले कहिले सोचेको थिइनँ। बिहान 5 बजे म आफ्नो कोठामा गएँ। ओछ्यान अलि सुकिसकेको थियो। त्यहाँ उसले नयाँ तन्ना राखिदिएको थियो। त्यही ओछ्याए अनि सुते। फेरि आँखा खोल्दा 11 बजेको रहेछ अनि हरेक कुराहरू सोच्न थाले। पश्चाताप भयो, के गरे मैले यस्तो भनेर, किन गरे, कसरी आफूलाई रोक्न सकिन, अब कसरी गोमा दिदीलाई फेस गर्नु, के सोच्नुहुन्छ होला। अनि राजीव, हरेक कुरा मेरो दिमागमा खेल्न थाल्यो। आफैदेखि घिन लाग्यो। बेकार रक्सी खाएछु, बेकार नजिक हुन पुगेछु, सब कुरा बेकारमा भयो जस्तो लाग्यो। केही बेर लामो सास फेरे अनि सोचे, जे हुनु थियो भइसक्यो अनि अब पश्चाताप गरेर केही हुने छैन। सत्यमलाई म्यासेज गरे, उठ्यौ? मम्मीले के भन्नु भएन? मलाई नराम्रो लाग्यो। उसले भन्यो, त्यस्तो नसोच, के हुन्न, मैले मम्मीलाई थाहा दिएको छैन, उसले भन्यो। त्यसपछि मैले राजीवलाई फोन गरेँ। म त्यहाँ फेस गरेर बस्न सक्दिनँ भन्ने लागेर आज हामी भेटौँ न भने अनि उसले हुन्छ भन्यो। एकतिर मैले चिट गरे जस्तो पनि महसुस भएको थियो राजीवसँग। मैले उसलाई केही कमिटमेन्ट त गरेको थिइनँ, मैले उसलाई माया गर्छु पनि भनेको थिइनँ, त्यही पनि किन किन मैले उसलाई धोका दिए जस्तो फिल चाहिँ मलाई भइरहेको थियो। उठेर फ्रेस भएँ अनि खाना खाएँ। गोमा दिदीसँग नजर मिलाउन सकेकै थिइनँ, तर पनि केही नभएको जस्तो गरेर आफूलाई सम्हाले अनि भने, आज मेरो साथीको बिहे छ, म उता जान्छु। अनि उहाँले हुन्छ भन्नुभयो। केही समयपछि सत्यम मेरो कोठामा आयो। मैले भने, म राजीवलाई भेट्न जान्छु। केही समयपछि सत्यमले नै मलाई पुर्याइदियो। राजीव र उसको देखादेख भयो। मलाई राजीवले सोध्यो, को हो भनेर। मैले भने, साथी हो। त्यसपछि सत्यम त्यहाँबाट निस्कियो। म र राजीव भक्तपुरको होटेलमा बस्यौँ। टाइम स्पेन्ड गर्यौँ, खाना खायौँ अनि बेलुका गोमा दिदीलाई फोन गरेँ। दिदी, साथीहरूले रमाइलो गर्दैछन्, म यतै बस्छु भने। अनि उहाँले पनि हुन्छ भन्नुभयो। म राजीवसँग थिएँ, तर मलाई अघिल्लो दिनको त्यो समय जुन मैले सत्यमसँग बिताएको थिएँ त्यो पलहरू याद आइरहेको थियो। जीवनमा सबैभन्दा वर्स्ट फिलिङ भनेको के हो थाहा छ? जो व्यक्तिसँग होइन्छ नि, जसको अङ्गालो वा साथमा भइन्छ, तर त्यो बेला पनि अरू कसैको लागि त्यो तपाईँको मन, मुटु अनि दिमागमा कुरा खेल्छ, उसकै बारेमा सोच्छ भने त्योभन्दा नराम्रो केही हुँदैन रहेछ। किनकि त्यति बेला आफू पनि भ्रममा पर्नु हो र आफूसँग भएको मान्छेलाई पनि भ्रममा राख्नु जस्तो हो। मलाई राजीवसँग त्यो पल बिताउँदा त्यो खुसी नै महसुस भएन, किनकि मेरो दिमागमा हिजोको कुरा मात्र थियो। गल्तीले हो या के कुराले हो जसले हामीलाई एक अर्काप्रति तान्यो, यही कुराहरू दिमागमा खेलिरहेका थिए। राति उसलाई म्यासेज गरे अनि उसले पनि म्यासेज रिप्लाई गर्यो। उसलाई सम्झिँदै त्यो रात बित्यो। शरीर एउटासँग थियो अनि मन भनौँ या दिमाग अर्कोसँग। बल्ल तल्ल त्यो रात कट्यो। बिहान उठेर उसकै याद आयो अनि म्यासेज गरे, कहाँ छौ? म अब यहाँबाट निस्किन्छु भने। अनि उसले रिप्लाई गर्यो, हस् छिटो आऊ। मलाई उसको घर गएर उसलाई हेर्नु थियो, उसलाई भेट्नु थियो। त्यसपछि मैले ब्रेकफास्ट गरेर हतार हतार ट्याक्सी चढेर उसको घर गएँ। घर पुग्ने बित्तिकै उसको त्यो मुहार देखेर मेरो मनमा अलग किसिमको खुसी आयो, उज्यालोपन आयो। मलाई पछुतो लाग्यो, हिजो किन गएछु म राजीवसँग?
आखिर मलाई सत्यमसँग के भइरहेको छ? किन म यति धेरै सोच्न थालेछु उसको बारेमा? हरेक कुरा मेरो मन मस्तिष्कमा गुन्जिरहेको थियो। सायद हुनु नै थियो, यो भाग्यको खेल होला सायद। त्यसपछि हामी एउटै घरमा बसेर अलग बस्न सकेनौँ। पहिलोचोटि रक्सीको नसामा मैले मेरो शरीर सुम्पेको थिएँ भने त्यसपछि मनबाट मेरो खुसीले उसलाई आफ्नो शरीर सुम्पिन पुगे। उसको पनि एउटा गर्लफ्रेन्ड रहेछ, तर कुनै पनि कमिटमेन्टमा थिएन। त्यसपछि सबै पास छोडेर उसले र मैले एकअर्कालाई हामीले स्वीकार्यौं। उसको केयर गर्न मलाई निकै मन पर्थ्यो। उसँग समय बिताउन खुसी मिल्थ्यो। उसको अङ्गालोमा बेरिँदा सबै थोक बिर्सन्थे। त्यसरी नै 3 दिनपछि मेरो मेडिकलको रिपोर्ट आयो, जसमा फेल देखाइएको थियो। मलाई एकदम टेन्सन भयो। मेरो सबै खुसीहरू विलीन हुँदै गयो, किनकि मेरो गन्तव्य, मेरो बाटो सत्यम भन्दा पनि मलाई बाहिर जानु थियो, सबैदेखि टाढा, जसमा मेरो खुसी थियो। तर आज खुसीहरूले मेरो बाटो मोड्दै थियो। अर्को मान्छेमा मैले मेरो खुसी देख्दै थिएँ, तर मनमा हावी नहोस् वा सम्बन्ध यहाँबाट जाने बित्तिकै टुटोस्, मायामा नपरौँ, किनकि मायाले कमजोर बनाउँछ भन्ने कुरामा पहिला नै महसुस गरिसकेकी थिएँ। फेरि नयाँ मेडिकलको लागि एपोइन्टमेन्ट थियो फेब्रुअरी 15मा। अब के गर्ने, घरमा के भन्ने? यत्रो दिन घरबाट कहाँ छस् भन्दा झुट बोलिरहेको थिएँ। आमा बाबाको विश्वास तोडिरहेको थिएँ। 5 दिनपछि मेडिकल थियो। यहाँ कसरी बस्नु अर्काकोमा भन्ने कुरा आयो। साथीले पनि आइज भनेकी थिए। मैले सत्यमलाई भने, तर उसले अन्त जानु पर्दैन, यहीँ बस भन्यो। अब मेडिकल सकेर मात्र जाऊ उसले भन्यो। अनि म त्यहीँ बस्न बाध्य भएँ। एक दिन त्यहाँ घर छेउमा छिमेकीको घरमा व्रतबन्ध थियो। सत्यमको मम्मीले भन्नुभयो, सन्जु हामी व्रतबन्धमा जानुपर्छ है, बोलाएका छन्। अनि छिमेकी आन्टीले पनि अघिल्लो दिन सत्यम र मलाई चोकमा भेटेर भन्नुभएको थियो, आउनु है तिमीहरू भन्दै। त्यसैले म पनि गएँ। व्रतबन्धमा सबैको नजर म माथि थियो। सबैले सोधे, कहाँ हो घर, के गर्छ, कसरी यहाँ आएको, अनि के रिलेसन पर्छ? यो सबैको उत्तर मैले दिएँ। त्यहाँ रमाइलो थियो, तर पछाडि पछाडि कुरा काट्नेहरू धेरै भेटिए। एकछिनपछि सत्यम र म घर फर्कियौँ। अनि दिउँसोतिर हामी बसन्तपुर गयौँ, घुम्यौँ, साथमा टाइम बितायौँ, हरेक कुराहरू यादगार बनायौँ। त्यस रात सत्यमको आन्टी र उहाँको छोरा त्यही घरमा बस्नुभयो। सत्यम र म त्यति नजिक भएको देख्दा, व्रतबन्धमा पनि हामी सँगै भएको देख्दा, अनि फेरि त्यहाँबाट सँगै निस्केर घुम्न गएको देख्दा आन्टीलाई कता कता शङ्का लागेको छ जस्तो लाग्दै थियो। भाइलाई भने हाम्रो बारेमा सबै कुरा थाहा थियो। राति खाना खाएर आन्टी र मम्मी सुत्न जानुभयो। अनि म, सत्यम र भाइ पार्टी गर्दै बस्यौँ रातिसम्म। भोलि बिहानै आन्टीले सत्यमलाई हाम्रो बारेमा सोध्नु भएको रहेछ। अनि सत्यमले त्यस्तो केही होइन भनेर कुरा अघि बढाउन दिएनछ। सबै नर्मल नै चलिरहेको थियो। म त्यहाँ कुनै पराई होइन, एक घरको सदस्य वा भनौँ एउटा बुहारी जसरी बसेकी थिएँ। त्यहाँको माया गर्ने व्यवहार अनि सत्यमको माया, गोमा दिदीले पनि सपोर्ट गर्नुभएको थियो, तर मैले विश्वासघात गरेको थिएँ उहाँको। म मेरो साथी, जो मेरो साथी मात्र नभएर बहिनी जस्तै प्यारी थिइन् कुसुम, उसँग दिनदिनै कुरा गर्थे र सत्यमको बारेमा पनि सब भनेकी थिएँ। सत्यमले पनि कुसुमलाई आफ्नै बहिनी जस्तै मान्थ्यो, किनकि उसको आफ्नो बहिनी कोही थिएन। हामी यताबाट कुसुमलाई भिडियो कल गर्थ्यौँ। भोलि भ्यालेन्टाइन डे थियो। हामीले मुभी हेर्न जाने प्लान बनायौँ, टिकट पनि बुक गर्यौँ। त्यही अघिल्लो रात कुसुमसँग भिडियो कलमा गफ गर्दै थियौँ। भ्यालेन्टाइन डे सुरु भयो है, रातिको 12 बज्यो भन्दै कुसुमले हामीलाई विस गरी, ल तिमीहरू भ्यालेन्टाइन डे मजाले मनाऊ। अनि मैले पनि भने, हामी सँगै हुँदा जहिले पनि भ्यालेन्टाइन डे, तर कहिलेकाहीँ इरिटेट गर्छ भने बोर हुन्छु म त। अनि ऊ हाँस्दै ल ल गुड नाइट है त भन्दै उसले फोन राखी। अनि हामी सुत्ने तर्खरमा थियौँ। सत्यमले मलाई त्यति बेला त्यस्तो वास्ता गरेन अनि सुत्छु भन्यो। मैले सोचे सायद निन्द्रा लागेर होला भनेर गुड नाइट किस गरेर सुत्यौँ। हरेक बिहान सत्यमले मलाई मर्निङ किस दिएर उठाउने गर्थ्यो, तर त्यो दिन अलग थियो।
म उठेर फ्रेस भएर आज किन उठाउँदैन यति बेलासम्म भनेर म उसको रुममा पुगेँ। ऊ मोबाइलमा बिजी थियो अनि म नजिक गएर ह्याप्पी भ्यालेन्टाइन डे भनेर किस गरेँ अनि उसको रियाक्सन केही थिएन। सोचे कामले गर्दा होला, मेरो दिमागमा अरू केही पनि आएन। हामी सधैँ खाना सँगै खान्थ्यौँ। त्यो दिन खाना पस्किएँ, तर ऊ कोठाबाट बाहिरै निस्किएन अनि धेरैचोटि बोलाएपछि आयो। खाना खाँदा उसले एक शब्द पनि बोलेन, केही नबोली मोबाइल हेर्दै बस्यो। मलाई कता कता मनमा चस्स त भएको थियो, तर केही भएको छैन जस्तो गरेर बिहेभ गर्दै थिएँ। एकछिनमा सत्यम रेडी भयो। मैले सोचे 3 बज्न लागेको थियो, हाम्रो 3 बजेको मुभीको टिकट थियो, त्यही भएर रेडी भयो होला भन्ने सोचे। तर उसले मलाई केही भनेन। उसको मोबाइलमा म्यासेज आइरहेको थियो। झुक्काएर मैले उसको म्यासेज चेक गरेँ। केटीको म्यासेज थियो। ऊ उसैलाई भेट्न जान लागेको रहेछ। मेरो मन नमजाले दुख्यो। मैले केही भन्न सकिनँ। त्यो म्यासेज देखेर पनि नदेखेको जस्तो गरेँ अनि केही बेरपछि सोधे, कहाँ जान लागेको? उसले भन्यो, साथी भेट्न। मैले सोधेँ, केटी? उसले भन्यो, अँ। कस्तो अचम्म है, आजको दिन कति खास थियो हाम्रो पहिलो प्रेम दिवसको, तर ऊ अरू कोही केटीसँग भेट्न जाँदै थियो। मैले उसलाई रोक्नै सकिनँ, रोक्ने हिम्मत पनि थिएन। आखिर म को नै हो र? उसले सधैँ मलाई भन्थ्यो 2 दिनको पाहुना भन्दै। आज साँच्चीकै त्यही महसुस गरेँ। मैले हस जानु भने कि मैले नजानु भन्दा ऊ जाँदैन थियो र रोकिन्थ्यो र? के उसको जीवनमा अरू कोही छ जुन आजको दिन उसले मलाई छोडेर जाँदै थियो? धेरै नराम्रो लाग्यो। उसले एक वचन मुभीको बारेमा पनि सोधेन कि उसले बिर्स्यो। हरेक कुराले मलाई भित्रभित्र चोट दिइरहेको थियो। मेरै आँखा अगाडि ऊ निस्कियो, न ऊ रोकियो न मैले रोक्न नै सकेँ। मेरो मन तहस नहस भयो। लाग्यो सब छोरा मान्छे त्यही हुन्, उनीहरूलाई दुवै हातमा लड्डु चाहिन्छ। म त को नै हो र? उसले मलाई अहिलेसम्म केही प्रमिस नै गरेको छैन। म बुढी पनि त होइन, किन यति धेरै सोचेको मैले भन्दै आफैलाई सम्झाइरहेको थिएँ। कुसुमसँग बोले, उसले पनि धेरै नसोच भनेर भने। म पनि एक्लै बसेर आफूलाई हट गर्दिन भनेर मेरो साथीलाई भेट्न गएँ। आधी घण्टा जति साथीसँग बसे, गफ गरे, तर पनि सत्यमकै याद आइरहेको थियो। डर लागेको थियो एकदमै अर्को ट्र्याकमा जान्छ कि भन्ने। घर आएर उसलाई कल गरे। सुरुमा फोन काट्यो, फेरि गरे। 3-4 चोटि कल गरेपछि बल्ल फोन उठ्यो अनि सोधे, कहाँ हुनुहुन्छ? उसले भन्यो, साथीसँग। मैले सोधे, कति बेला आउनुहुन्छ घर? मैले त्यति सोध्न साथ उसले फोन राख्यो। मैले फेरि कल गरेँ। उताबाट जवाफ आयो, तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला, धन्यवाद।